Bye bye, happy Chuseok.
कस्तो लाग्यो बहिनी मुभी? कस्तो लाग्यो मुभी चाहिँ भनिदिनु है यसो।
दामी दामी, खतरा खतरा। नेपाली फिल्म यस्तो भयो भने त इज्जत जान्छ त, नत्र भन्दा कहाँ जान्छ त।
हेलो हेलो, नमस्ते, गुड मर्निङ है सबैजनालाई। हाम्रो अब छुसकको डे 1 चाहिँ सकियो, अब यो चाहिँ डे 2 होइन। आज चाहिँ हाम्रो यात्रा चाहिँ सौलतिरको हो। यता हाम्रो काकी चाहिँ रुमतिर जानुहुन्छ, अलिकति व्यवस्था बिजीको कारणले चाहिँ सौलसम्म जान सक्नुहुन्न। यता दाइ र म चाहिँ दुईजना चाहिँ सौलतिर लाग्ने हो। आजको हाम्रो डेस्टिनेसन चाहिँ त्यही हो, नवा जन्सारी नाइट हो आज चाहिँ, नेपकोरद्वारा गर्न लागेको। त्योभन्दा अगाडि चाहिँ हामी यसो थेजनमा गएर चाहिँ अलिकति सानो मुभी, नेपाली मुभी चाहिँ देखाउने कार्यक्रम छ होइन, बलिदान यसो हेर्न जान लागेको होइन। के कस्तो छ चलफल यसो हेरेर रमाइलो गरेर हामी चाहिँ सौलतिर लाग्छौँ है त। Okay guys, see you in Seoul है त।
Bye bye, happy Chuseok.
हुन्छ साथीहरू, हामी चाहिँ आज थेजनमा बलिदान देखाउन लागेको रहेछ। हामी चाहिँ हलको बाहिर आइसक्यो है। हल चाहिँ यहीँ रहेछ यो बिल्डिङमा। म तपाईँहरूलाई हल देखाइदिन्छु है कस्तो रहेछ भित्रको माहौल। सायद अब 2:30देखि चाहिँ सुरु हुन्छ भन्दै थियो होइन, सायद सुरु हुन लागिसक्यो होला, 2:30 भइसक्यो। हल यही हो,
भेट भएर एकदम खुसी लाग्यो।
कता हल? हुन्छ साथीहरू, हल चाहिँ मेरो अगाडि छ होइन। यता चाहिँ फिल्म देखाउने आयोजकहरू छ। म चाहिँ हजुरहरूलाई यसो हलको वातावरण देखाइदिन्छु। ल साथीहरू, हल पनि हेऱ्यो, हल ठिकै रहेछ, जस ठक्क लिमिट सिट भएको, छोटो मिठो सानो राम्रो चिटिक्क परेको रहेछ है हल चाहिँ। फिल्म सुरु हुँदैछ है साथीहरू। अब बलिदान रक्स। यता हाम्रो टिकटको यसो बेच्ने कार्यक्रम चाहिँ यहीँ रहेछ होइन।
हेलो मित्र, हजुर फेरि
मैले पनि एउटा बलिदानको टिकट चाहिँ लिइसकेँ होइन साथीहरू। अब यसो मुभी हेर्न जान लाग्यो, के कस्तो रहेछ यसो हजुरहरूलाई हेरेर हल्का छोटो मिठो रिभ्यू दिन्छु है म मुभीको बारेमा है।
त्यही लुम्बिनीबाट।
ल हुन्छ साथीहरू, म चाहिँ टक्क लगाएर बलिदान मुभी हेर्न जाँदैछु है। अब स्टार्ट हुन लाग्यो, म पनि यसो हलभित्र छिर्न लाग्यो है। ल है साथीहरू, राष्ट्रिय गान सकिसक्यो, अब चाहिँ मुभी सुरु हुन लागिसक्यो। अब मुभी सुरु हुँदैछ। मुभी कस्तो रहेछ यसो हेरेर तपाईँहरूलाई म रिभ्यू दिन्छु है। अलिकति हल अँध्यारो भएको कारणले थोपडा चाहिँ देख्दैन होइन, त्यसको लागि चाहिँ सरी।
हक अधिकार र पहिचानका लागि एकजुट भएर चुनाव लड्ने भएका छन्।
तर मेरो आमाको बारेमा भनिस् भने काटिदिन्छु।
यसो भिडियो गरिदिनु परेन अरे।
ए, भिडियो खिच्दा हो?
एक दुईजनाको रिभ्यू लिन्छु है, यसो भनिदिनु हुन्छ। दाइ, कस्तो लाग्यो मुभी चाहिँ भनिदिनु है यसो।
दामी दामी, खतरा खतरा। नेपाली फिल्म यस्तो भयो भने त इज्जत जान्छ त, नत्र भन्दा कहाँ जान्छ त।
मलाई दामी लाग्यो एकदम एक्सन फाइटहरू।
कस्तो छ दाइ, कस्तो लाग्यो मुभी?
एकदम राम्रो
है,
एकदम राम्रो छ है मुभी।
कस्तो लाग्यो मुभी? हो ल ल, कस्तो लाग्यो बहिनी मुभी?
कस्तो लाग्यो भन्छ त?
कस्तो लाग्यो भन त भाइ?
ए, थाहा छैन? निद आयो होला ऊ पक्कै पनि। हुन्छ साथीहरू, बलिदान पनि हेरियो होइन, जस राम्रै लाग्यो होइन। अब नेपाली मुभी यतिको भनेको रमाइलो है, इन्टरटेनमेन्ट जस गरियो है। तपाईँहरू पनि यस्तो मुभी चाहिँ हेरेर के कस्तो लाग्छ तपाईँ रिभ्यू दिनु होला है। म चाहिँ अलिकति रिभ्यू दिन सकिएन मैले चाहिँ है, तर मलाई चाहिँ इन्टरटेनमेन्ट लाग्यो, रमाइलो लाग्यो। तपाईँहरू पनि यसो मुभी हेरेर चाहिँ के कस्तो लाग्छ आफ्नो धारणा बताउनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। हुन्छ, चिनचिन, till then stay happy, keep smiling, stay healthy, safe and tata, bye bye. Lastly say no to झोल एन्ड धुवा है त साथीहरू।